नमस्कार, अन्यंगसेयो। आज म सेकेन्ड दिन दोस्रो क्लास, अस्ति फर्स्ट क्लासमा हामीले सामान्य क्लासभित्र र क्लास बाहिर, क्लासभित्र आउँदाखेरि के गर्ने, क्लास छुटिसकेपछि के गर्ने र भित्र क्लास गरिसकेपछि गर्ने कार्यहरू अथवा अभिव्यक्ति अभिवादन गरेका थियौँ भने आज हामी दोस्रो दिनमा कोरियन अल्फाबेट अथवा कोरियन वर्णमाला सिक्न गइरहेका छौँ। एकदमै ध्यान दिएर हेरौँ। ल, अब फर्स्टमा यहाँ छ हाङ्गुल छ है त। यहाँ के छ? हाङ्गुल। मैले नेपालीमा लेखिदिएछु। अब हामीले अक्षरै चिनेको छैनौँ, अलिकति हामीलाई नेपाली एक दुई दिनसम्म नेपाली चाहिन्छ, त्यसैले यहाँ तल हाङ्गुल लेखिदिएछु। हाङ्गुल, हाङ्गुल भनेको के रहेछ? कोरियन लिपि अथवा वर्णमाला भन्छ है त। वर्णमाला कतिवटा हुँदो रहेछन्? यहाँ हेरौँ त 40वटा हुँदो रहेछन्। कतिवटा? 40वटा। एकदमै ध्यान दियौँ, कतिवटा हुँदो रहेछन्? 40वटा। हेर्नुहोस् त, 40वटा। अब हाङ्गुल कति प्रकारका छन् भन्दाखेरि के भन्नु पर्यो यहाँ? दुई प्रकारको। जहिले पनि के हुन्छ? दुई प्रकारको। एकमा के रहेछ? छाउँ भन्दो रहेछ। के? छाउँ। कोरियन भाषामा के भन्दो रहेछ? छाउँ। छाउँ भनेको के रहेछ? नेपालीमा व्यञ्जनबाट। छाउँ भनेको के? व्यञ्जनबाट। अर्को के रहेछ? मोम रहेछ। मोम भनेको के? स्वरबाट। हाम्रो अ इ अ, अ इ भने जस्तो कोरियनको के हुँदो रहेछ? अ इ लाई के भन्दो रहेछ? मोम भन्दो रहेछ है त। अब हामीले बुझ्नुपर्ने भनेको छाउँ र मोम हुँदो रहेछ। छाउँ र मोम। अब हाम्रो यहाँ छ छाउँ छ, यसलाई के भन्दो रहेछ? छाउँ भन्दो रहेछ। यसलाई के भन्दो रहेछ? मोम भन्दो रहेछ है त। एकदमै ध्यान दियौँ, यहीँ मजाले ध्यान दियो भने चाहिँ मजाले घरमा बसेर हेर्दा पनि हुन्छ, अथवा क्लास भनेको एकदमै के ध्यान दिएर बुझ्नुपर्छ है त। ल, फर्स्टमा छ छाउँ भनेको व्यञ्जनबाट जम्मा कतिवटा हुँदो रहेछन् हेरौँ त, 19वटा हुँदो रहेछन्। कतिवटा? 19वटा है त। अब मोम भनेको के रहेछ? स्वरबाट। स्वरबाट जम्मा कतिवटा हुँदो रहेछन्? 21। अब 19 र 21 कति भए? 40वटा भए। कतिवटा भए? 40वटा है त। ल, त्यसपछि हेरौँ त व्यञ्जनबाट। व्यञ्जनबाट भनेको के हो? क ख भन्न खोजेको। कोरियन क ख कति? नेपाली क ख 36 भए जस्तो कोरियन क ख कतिवटा हुँदो रहेछन्? यहाँ हेरौँ त 19वटा हुँदो रहेछन्। कतिवटा हुँदो रहेछन्? 19वटा। 19वटामा क ख कति प्रकारको हुँदो रहेछन्? दुई प्रकारको। कति प्रकारको? दुई प्रकारको। एकमा छ हेरौँ त, यसलाई भन्दो रहेछ खिबोन भन्दो रहेछ। यहाँ मैले उच्चारण लेखिदिएछु, खिबोन लेखिदिएछु। छाउँ भनेको के भयो? व्यञ्जनबाट। अब मैले छाउँ किन नलेखिदिएको भन्दाखेरि माथि छ श्याम वर्ड यहाँ हुनाले तल मैले छाउँ लेखिदिएको छैन। एकदमै के गरौँ, ध्यान दिएर हेरौँ है त। बिस्तारै हामीले के गर्छौँ, कोरियन टु कोरियन पढ्न थाल्छौँ है त। नेपाली कोरियन, नेपाली कोरियन गऱ्यो भने चाहिँ हाम्रो अलिकति के हुन्छ, बेस कमजोर हुन्छ। त्यसैले खिबोन छाउँ, खिबोन भनेको एकल रहेछ, छाउँ भनेको के रहेछ? व्यञ्जनबाट। हेर त, एकल व्यञ्जनबाट जम्मा कतिवटा हुँदो रहेछन्? 40वटा, 14वटा हुँदो रहेछन्। कतिवटा? 14वटा। अब अर्को सेकेन्डमा गयौँ, ख्याप छाउँ गयौँ। के गयौँ? ख्याप छाउँ। अब ख्याप भनेको डबल रहेछ, छाउँ भनेको व्यञ्जनबाट। ख्याप छाउँ डबल व्यञ्जनबाट कतिवटा हुँदो रहेछन्? 5वटा हुँदो रहेछ। कतिवटा? 5वटा है त। अब हेरौँ त 14 5 कति भए? 19वटा भए। भयो कि भएन? भयो हो, 19वटा भयो। अब सेकेन्डमा जान्छौँ हामी, के जान्छौँ? मोममा जान्छौँ। मोम भनेको के? स्वरवर्ण। एकदमै ध्यान दिउँ है त। मोम भनेको के रहेछ? स्वरवर्ण। स्वरवर्ण जम्मा कतिवटा हुँदो रहेछन्? 21वटा। 21वटामा कति प्रकारको छन् भन्दा के भन्नु पर्यो? दुई प्रकारको भन्नु पर्यो। के के हुँदो रहेछन् हेरौँ त। खिबोन भनेको एकल रहेछ, के रहेछ? एकल। मोम भनेको के रहेछ? स्वरवर्ण। एकल स्वरवर्ण जम्मा कतिवटा हुँदो रहेछन्? 10वटा हुँदो रहेछन् है त। एकदमै के हुँदो रहेछन्? 10वटा हुँदो रहेछन्। अर्को सेकेन्डमा गयौँ, फोखाप अथवा इजुङ। इजुङ भनेको पनि डबल भन्नेला, कसैले के भन्ने होला? संयुक्त भन्ने होला, कसैले के भन्ला? दोहोरो भन्ला। मोमको मोम मैले लेख्दिनँ है त। माथि छ श्याम वर्ड यहाँ छ, त्यसको उच्चारण के छ? मोम छ। त्यसैले के भयो? इजुङ मोम अथवा फोखाप मोम भनेको के रहेछ? मिश्रित अथवा डबल अथवा कसैले के भन्ला? दोहोरो स्वरवर्ण भन्ने होला। जम्मा कतिवटा हुँदो रहेछन्? 11वटा। हेर त।
अब हामीले बुझ्ने भनेको 10 प्लस 11 कति भयो? 21। अब हेर त 5 प्लस 14 कति भयो? 19। 19 प्लस 21 कति भयो? 40। ल है त, अब यहीँ पढ्ने स्टुडेन्टले मजाले बिस्तारै सारौँ, अथवा अनलाइनबाट हेर्नु भएको छ भने अथवा मेरो भिडियो अथवा फास्ट हुन सक्छ, छिटो हुन सक्छ, त्यसैले स्क्रिनसट गरेर बिस्तारै हेर्दा पनि हुन्छ है त। ल अब यसबाट हामीले के बुझ्यौँ त है त, एकदमै ध्यान दिउँ। अब हामीले बुझ्ने भनेको भोलि फर्स्ट डे, आज मैले पढाएँ, भोलि यसैको के गरिन्छ? इक्जाम गरिन्छ शनिबार। प्रत्येक शनिबार मैले जहिले पनि भनेको छु, शुक्रबारसम्म के हुन्छ? रेगुलर क्लास हुन्छ। शनिबार के हुन्छ? जति पढायो त्यसको इक्जाम गराउँछु है त। ल हेरौँ त, इक्जाम सजिलो हुन्छ, जे पढेछु त्यही दिने हो। हेर त, कोरियन लिपिलाई कोरियनमा के भनिन्छ भन्दाखेरि के भन्नु पर्यो? हाङ्गुल भनिन्छ भन्नु। हाङ्गुल जम्मा कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? 40वटा हुन्छन्। हाङ्गुल कति प्रकारका हुन्छन् भन्दा के भन्नु पर्यो? दुई प्रकारका हुन्छन्। उल्लेख गर्नुहोस् भन्दाखेरि के भयो? यहाँ गयो छाउँ अथवा के भन्नु पर्यो? मोम। सकियो। 10 नम्बरको क्वेसन के होला? यही आउला है त। 100 पूर्णाङ्कको हुन्छ, 85 ल्याउनु पर्छ। हामीले बेस क्लियर गऱ्यौँ भने माथि गयो भने हामी के गर्छौँ? त्यही हो, हाम्रो आउने स्कोर पनि के हो? पास पास गर्दै जानुपर्छ है त। अब सेकेन्डमा जाला, हेर त, मैले के भनिदिन्छु भन्दाखेरि व्यञ्जन वर्ण भनेको के हो भन्ने है त। व्यञ्जन वर्ण भनेको के हो भन्दाखेरि छाउँ हो भन्नु पर्यो, अथवा छाउलाई नेपालीमा के भनिन्छ भन्दाखेरि के भन्नु पर्यो? व्यञ्जन वर्ण भन्नु। कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? कतिवटा भन्नु पर्यो? 19वटा भन्नु पर्यो। कतिवटा? 19। व्यञ्जन वर्ण कति प्रकारका छन् भन्दाखेरि दुई प्रकारका भन्नु पर्यो। कति प्रकारको? दुई प्रकार। के के हुन् भन्दाखेरि उल्लेख गर्नुहोस् भन्दाखेरि के भन्नु पर्यो? खिबोन छाउँ अथवा ख्याब छाउँ। खिबोन छाउँ भनेको के हो भन्दाखेरि एकल व्यञ्जन वर्ण भन्नु। डबललाई के भनिन्छ? डबल व्यञ्जन वर्णलाई के भनिन्छ भन्दाखेरि के भन्नु पर्यो? ख्याब छाउँ भन्नु हो। अब यसको 5-5 नम्बरको क्वेसन बनाउँछु मैले। एकल व्यञ्जन वर्णलाई कोरियनमा के भनिन्छ भन्दाखेरि के भन्नु पर्यो? खिबोन छाउँ भन्नु पर्यो है त। अब खिबोन छाउँ जम्मा कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? 14वटा हुन्छन् भन्नु पर्यो। सेकेन्डमा गयौँ हामीले के भन्यो? डबल व्यञ्जन वर्णलाई के भनिन्छ कोरियनमा भन्दाखेरि के भन्नु पर्यो? ख्याप छाउँ भन्नु पर्यो। के भन्नु पर्यो? ख्याप छाउँ। ख्याप छाउँ जम्मा कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? 5वटा हुन्छन्। हो, यहाँसम्म भ्याइयो। अब अर्को जान्छु म, स्वर वर्णलाई कोरियनमा के भनिन्छ भन्दाखेरि स्वर वर्णलाई कोरियनमा मोम भनिन्छ भन्नु पर्यो। मोम जम्मा कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? 21वटा हो। नेपालीबाट कोरियन, कोरियनबाट नेपाली सोध्न सक्छु, ख्याल गर्ने। अथवा यही कुरालाई के गरिदिएँ मैले उल्टाइदिएँ। स्वर वर्णलाई कोरियनमा के भनिन्छ भनेर मोम भने जस्तो मोम भनेको के हो भन्दाखेरि मोम भनेको स्वर वर्ण हो भन्नु। स्वर वर्ण जम्मा कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? 21वटा हुन्छ। अनि स्वर वर्ण कति प्रकारका हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? दुई प्रकारका हुन्छन्। के के हुन् उल्लेख गर भन्दाखेरि खिबोन मोम अथवा अर्को के गरौँ हामी इजुङ मोम, खोखा मोम। अब यसलाई फेरि उल्टाइदिन्छु। डबल स्वर वर्णलाई कोरियनमा के भनिन्छ भन्दाखेरि इजुङ मोम भन्दा पनि हुन्छ अथवा फोखा मोम भन्दा पनि हुन्छ। जम्मा कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? जम्मा 19 भन्छु, सरी कति 11वटा हुन्छन् भन्नु है त। अर्को यसैलाई फेरि उल्टाइदिन्छु। एकल स्वर वर्णलाई के भनिन्छ भन्दाखेरि के भन्नु पर्यो? खिबोन मोम भनिन्छ भन्नु पर्यो। के भन्नु पर्यो? खिबोन मोम। खिबोन मोम जम्मा कतिवटा हुन्छन् भन्दाखेरि के भन्नु पर्यो? 10वटा हुन्छन् भन्नु। केही छ यसमा? हो, एकदम यसरी ढुक्क हिसाबले पहिलो दिन यो के गरिन्छ? कण्ठ गरिन्छ है त। एकदमै के गरौँ? ध्यान दिउँ। अब भोलि यही चाडलाई अगाडि आएर के गर्नु पर्यो? सबै विद्यार्थीले मैले पढाए जस्तो गरेर के गर्नु पर्यो? पढाउन सक्नु पर्यो है त। मेरो भनेको क्लासै के हुन्छ? फिजिकल ज्यादा हुन्छ, उही उठिन्छ उही बसिन्छ। अस्ति भने इरनास्यो आन्जिस्यो अन्यङ खास्यो अन्यङ खिस्यो मैले लेखिदिएछु। पहिलो दिन भनेको 22-25वटा के गरेछु मिनिङै मैले लेखिदिएछु है त। एकदमै के गर्ने? ख्याल गर्ने। ल अब यो सर र के गरेँ मैले ब्रिफिङ गरेँ, पढ्नुभन्दा पहिला के गरेँ यसको मैले डिटेल गरेँ। अब हामी जान्छौँ, के जान्छौँ? अब हामी गयौँ। ल अब मैले यसलाई माथि सार्दिएँ है त, एकदमै ध्यान दिउँ। ल अब सेकेन्ड पाटोमा एकदमै ध्यान दिउँ है त। ल फर्स्टमा मैले के गरिदिएँ, ल ध्यान दिउँ। अब आजको पहिलो नम्बर भनेको हामीले के पढ्ने हो? क ख सिक्नु पर्यो है त। एक नम्बरमा के चाहियो? क ख चाहियो। क खलाई के भन्छ? ल फर्स्टमा छ, अघि चार्टमा लेख्दैछु हेरौँ, यसलाई भन्दो रहेछ के भन्दो रहेछ? छा उम। के भन्दो रहेछ? छाउम। छाउम भनेको के रहेछ? मैले नेपाली लेख्दिएँ, के रहेछ? व्यञ्जन वर्ण रहेछ। के रहेछ? व्यञ्जन वर्ण। छाउम भनेको के रहेछ? व्यञ्जन वर्ण। व्यञ्जन वर्ण जम्मा कतिवटा हुन्छन् भनेको छु मैले? 19वटा हुन्छन् भनेको छ कि छैन? छ है त। एकदमै ध्यान दिनु। ल अब यसैको एक नम्बरमा गयौँ। व्यञ्जन वर्ण कति प्रकारका हुन्छन् भन्दाखेरि के भनेको छु? दुई प्रकारको हुन्छ भनेको छु। कति प्रकार? दुई प्रकार। हो फर्स्टमा आयो हेरौँ त, अघि चार्टमा जे लेखेको थियौँ हामीले के गरेको थियौँ त्यही अनुसार के गर्ने हो? जान्ने हो है त। अब यसलाई के भन्दो रहेछ हेरौँ त, चार्टमा हेरौँ त, के भन्दो रहेछ? खिबोन भन्दो रहेछ। के भन्दो रहेछ? खिबोन। अब हेरौँ त, यसलाई भन्दो रहेछ के भन्दो रहेछ? छाउँ भन्दो रहेछ। के भन्दो रहेछ? खिबोन छाउँ। अब मैले यहाँ कोरियन उच्चारण किन लेख्दिनँ भन्दाखेरि बिस्तारै हामी के गर्छौँ? कोरियन टु कोरियन पढ्छौँ, एकदमै ध्यान दिने। अन्त जस्तो बद्ध एक हप्ता लाग्छ तर यही क ख मात्रै पढ्छौँ, तर एकदमै क्लियर भएर जानु पर्यो। एकदमै के गर्नु पर्यो? क्लियर गर्नु पर्यो। ऊ स्टुडेन्टले हल्ला नगरौँ न, पढ्न आएको मान्छे हल्ला गरेर हुन्छ? यहाँ सरले पढाइरहेछन्, पढ्नु पर्दैन। ल ध्यान दिएर सुन। अब हेरौँ त, खिबोन छाम भनेको छु। के भनेको छु? खिबोन छाम, एकल व्यञ्जन वर्ण। ल अब मैले नेपालीमा लेख्दिएँ, के लेख्दिएँ? एकल, एकल के रहेछ? व्यञ्जन वर्ण। के रहेछ? व्यञ्जन वर्ण। के रहेछ? एकल व्यञ्जन वर्ण। ध्यान दिएर हेरौँ है त, कतिवटा हुन्छन् अरे? 14वटा हुन्छन् भनेको छ कि छैन? भनेको छ है त। एकदमै के गरौँ? ध्यान दिउँ है त। ल अब अलिकति के गरेँ मैले यसको ब्रिफिङ गरेँ। ल एकदमै ध्यान दिउँ। फर्स्टमा के भनेको थियौँ हामीले, अब लेख्दै जान्छु मैले। ल अब फर्स्टमा यसलाई के भनेको थियौँ हामीले? ग है त। बिस्तारै तिमीहरूले पनि के गरौँ? साध्दै गरौँ है त। एकछिन मैले लेख्दै गर्छु, हजुरहरूले पनि के गर्दै गरौँ? साध्दै गरौँ है त। अनि अनलाइनबाट हेर्नु भएको छ भने हजुरहरूले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ, फास्ट छ भने लेख्दा पनि हुन्छ है त। ग, त्यसपछि भन्दो रहेछ यसलाई न, त्यसपछि भन्दो रहेछ यसलाई द, त्यसपछि यसलाई भन्दो रहेछ र, ल, त्यसपछि यसलाई भन्दो रहेछ म, म, त्यसपछि के आयो? ल यसलाई भन्दो रहेछ के? ब, यसलाई भन्दो रहेछ के? स, यसलाई भन्दो रहेछ के? अ अथवा ङ, यसलाई भन्दो रहेछ के? ज, यसलाई भन्दो रहेछ के? छ, यसलाई भन्दो रहेछ के? ख, यसलाई भन्दो रहेछ थ, यसलाई भन्दो रहेछ के? फ, यसलाई भन्दो रहेछ ह। ल अब हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भयो कि भएन? अब यति मात्र जानेर हुँदैन। मैले सिरियल यहाँ नअटेर मैले यता छेउतिर लेख्दै, तिमीहरूले सिरियल के गर तल लेख्दै जाउँ है त। ल यसको पहिला मैले के गर्छु, इम्पोर्टेन्ट भनेको यो भनेको के हो त है त। ल यहाँ लेखिदिएँ 14वटा एकल अर्ध स्वर, 죄송합니다. सरी, 14वटा अर्ध एकल, 14वटा एकल अर्ध एकल व्यञ्जनबाट डबल भयो, केही छैन, व्यञ्जन वर्णहरू हुन्। हुन् यिनीहरू व्यञ्जन वर्णहरू हुन्। यिनीहरूको उच्चारण पनि अर्ध हुन्छन् र गरिन्छन्। लेख्नु परेमा अक्षर के हुन्छ यो? त्यसो भन्दा अलि मिस्टेक भइरहेछ है त। लेख्नु परेमा अक्षरको तल झुन्डा र मात्र लेखिन्छन्। लेख्नु परेमा अक्षरको तल झुन्डाएर मात्र लेखिन्छन्। त्यसैलाई कोरियनमा फाच्छिम, के फाच्छिम, म नेपालीमा पनि लेखिदिन्छु कोरियनमा पनि लेखिदिन्छु है त। के भन्दो रहेछ? फाच्छिम भनिन्छन्। ल अब यहाँ एकदमै के गरौँ, ध्यान दिएर हेरौँ है त। सबैभन्दा ठुलो भनेको यसको परिभाषा बुझ्नलाई के हुन्छ, एकदमै आवश्यकता पर्दछ। परिभाषा जानियो भने तिमी सबैजना विद्यार्थीले पढाउन पनि सकिन्छ, टपिक पनि गर्न सकिन्छ। एकदमै के गर्नु पर्यो, परिभाषा जान्नु पर्यो। ल अब यसैको मैले यतातिर लेखिदिन्छु। अब फर्स्टमा यो गरिदिएँ मैले। अब भोलिबाट के गर्ने भन्दाखेरि अब सकिन्छ भने रेड पेन के गर्ने, प्रत्येक स्टुडेन्टले के गर्ने, रेड पेन यसरी के गर्नु पर्यो, बोक्नु पर्यो है त। ल अब मैले रेड पेनले जहाँ जहाँ गोलो लगाएको छु त्यो अक्षरको मैले नोट लेखिदिन्छु है त। नोट एकदमै इम्पोर्टेन्ट हुन्छ यो। के लेखिदिएँ यहाँ हेरौँ त, नोट लेखिदिएँ है त, नोट। अब यति ख्याल गर्नु पर्यो, विपिन सरले जहाँ जहाँ नोट लेखेको छ त्यो एकदमै विद्यार्थीको लागि अति आवश्यक हुन्छ भन्ने सम्झिँदा हुन्छ। त्यो परिभाषाले अथवा त्यो नोटले तिमीहरूलाई पछि टिचर बन्ने क्षमता पनि दिन्छ, एकदमै ध्यान दिने है त। ल यसो गरेर मैले यसरी गर्ने, कुन कुन अक्षर रहेछ हेरौँ त। फर्स्टमा छ के अक्षर रहेछ, छ रहेछ, के छ। त्यसपछि अर्को के रहेछ, ख। त्यसपछि अर्को के अक्षर रहेछ, थ। अर्को के रहेछ हेरौँ त, फ अक्षर है त। एकदमै ध्यान दिउँ। अब यसको पनि के हुन्छ, परिभाषा हुन्छ भनेको मैले चिटिक्कको लेखिदिएँ हेर त। अब यहाँ गरिदिएँ चारवटा अक्षरको ओरिजिनल उच्चारण हुन्छ र गरिन्छ। ल हेरौँ त, ओरिजिनल उच्चारण हुन्छ र गरिन्छ। ओरिजिनल भन्नाले ओरिजिनल भन्नाले अलिकति तीखो आवाजमा वा पेटबाट जोडले उच्चारण हुन्छन् र गरिन्छन्। ल, अब मैले एकछिन सर लेख्दा पनि हुन्छ, एकदमै ध्यान दिएर के गरौँ सारौँ है त। अब यहाँ अलिकति मिस्टेक पनि हुन सक्छ, बोर्डले के लेख्दाखेरि अलिकति के हुन्छ तलमाथि हुन सक्छ, त्यो ध्यान दिने, एकदमै ध्यान दिने है त। ल, अब पहिला हामीले बुझ्नु परेको आजको च्याप्टर भनेको यहाँ हाम्रो के हो, यति मात्र हो। के हो? व्यञ्जन वर्ण मात्र पढ्छौँ। कोरियनमा के पढ्छौँ? छाउँ मात्र पढ्छौँ। के पढ्छौँ? छाउँ है त। अब हामीले एकदमै ध्यान दियौँ। अब फर्स्टमा के भनेको छ? छाउँ भनेको के रहेछ? व्यञ्जन वर्ण रहेछ। व्यञ्जन वर्ण जम्मा कतिवटा हुन्छन् गरे? 19वटा हुन्छन् गरे। व्यञ्जन वर्ण कति प्रकारका हुन्छन्? दुई प्रकारका। कति प्रकारको? दुई प्रकारको। अब एकमा भनेका छौँ खिबोन छाउँ। के भनेका छौँ? एकल अर्ध व्यञ्जन वर्ण भन्दा पनि हुन्छ अथवा एकल व्यञ्जन वर्ण भन्दा पनि हुन्छ। कतिवटा हुन्छन् गरे? 14वटा हुन्छन् गरे। अब यहाँ जाम, फर्स्टमा गम। अब यो अक्षर त लेखियो, यो अक्षरको पहिला यो बुझिदिनु पर्यो है त। सबैले एकदमै ध्यान दिउँ, सबैले के गरौँ? ध्यान दिउँ। 14वटा एकल अर्ध, अर्ध भनेको के हो? आधा। के गरे? आधा। आधा भन्दाखेरि हेरौँ त, प्रत्येकको खुट्टा काटेछ कि छैन? नेपालीमा लेखेछ, के गरेछ? खुट्टा काटिदिएछ। अर्ध एकल व्यञ्जन वर्णहरू हुन्, यिनीहरूको उच्चारण पनि अर्ध हुन्छन् र गरिन्छन्। लेख्नु परेमा अक्षरको तल झुन्डाएर मात्र लेखिन्छन्, त्यसैलाई कोरियनमा फाच्छिम भनिन्छ अगाडि। अब हेरौँ त, अब यो अक्षर हेरौँ त, यो अक्षर के हो अरे? कोरियनमा अर्ध अक्षर हो अरे। यसको उच्चारण के हुन्छ अरे? अर्ध हुन्छ अरे। लेख्नु परे कहाँ लेखिन्छ अरे? हेर त, अक्षरको तल झुन्डाएर मात्र लेखिन्छ, त्यसैलाई के भनिन्छ? फाच्छिम भनिन्छ हो। अब हाम्रो दिमागमा आउनु पर्यो कि अब मैले भने भोलि सबिन्सी फाच्छिम भनेको के हो भन्दाखेरि झुन्डिएर आउने, झुन्डिएर आउनलाई के आउँछ? मान्छे पनि झुन्डिएर आउँछ, हरेक झुन्डिएर आउँछ, तर के झुन्डिएर आउँदो रहेछ? अर्ध व्यञ्जनबाट। झुन्डिएर अक्षरको तल आउने अर्ध व्यञ्जनबाटलाई के भन्दो रहेछ? कोरियनले फाच्छिम भन्दो रहेछ। भोलि एउटा क्वेसन 5 नम्बरको यही हो। अर्ध व्यञ्जनबाटसँग तल झुन्डिएर आउने अर्ध व्यञ्जनबाटलाई के भनिन्छ भन्दाखेरि के भन्नु पर्यो? फाच्छिम भनिन्छ भन्नु पर्यो। बुझियो? अब हामीले बुझ्नु पर्यो कि यिनी अक्षर के हुन् गरे? कोरियनमा अर्ध अक्षर हुन् गरे। यिनीहरूको उच्चारण के हुन्छ अरे? अर्ध हुन्छ र गरिन्छ गरे। तर हेरौँ त, रातोमा हामीले गोलो लगाए जतिकोलाई मैले यहाँ नोटमा लेख्दैछु, तिमीहरूको पछि लिसनिङ पावर अथवा लिसनिङ एकदम स्पष्ट हुनको लागि मैले यहाँ लेख्दैछु कुन कुन रहेछ। यहाँ हेरौँ त, ध्यान दिउँ है त, एकदमै ध्यान दिउँ। छ, ख, थ, फ हो, चारवटा अक्षर। हेर त, चारवटा अक्षरको ओरिजिनल उच्चारण हुन्छ र गरिन्छ। यो अक्षर के हो अरे? ओरिजिनल हो। ओरिजिनल उच्चारण हुन्छ र गरिन्छ। ओरिजिनल भन्नाले अलिकति तिखो आवाजमा वा पेटबाट जोडले के हुन्छ? उच्चारण हुन्छ र गरिन्छ। बुझियो? ल, यति भयो भने अब मेरो के गर्ने? मुखमा हेर्ने, मैले कसरी उच्चारण गरेछु त। हो, कोरियन भाषा पढेर मात्र पनि हुँदैन, तिमीहरूको उच्चारण कस्तो छ, स्पष्ट छ कि छैन, शुद्ध छ कि छैन भन्ने ठुलो। पछि हामीले फाच्छिमको नियम पढ्छौँ, फारमको नियम पढ्छौँ, एनुमको नियम पढ्छौँ, तर अहिले त्यहाँ के हो भन्ने तिमीहरूलाई आवश्यक छैन। त्यो step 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 by जान सक्छ। हामीले पनि जन्मिँदैखेरि हिँडेछौँ त छैन, बिस्तारै स्टेप स्टेप गरेर के गरेछौँ? पार गरेछौँ है त। ल हेरौँ त, फर्स्टमा यसलाई भन्ने ग, के भन्ने? ग है त। ग भन्न मिल्दैन, म्याक्सिममले पढे हुन्छन् ग भनिदिन्छन्। के हो ग? अब परिभाषाले अर्ध भनेको छ भने ग के भन्ने? ग, दाँत टुङ्ने ग भन्ने है त। ग, न, द, र, म, ब, स, अ, ङ, ज, छ, ख, थ, फ, ह।
ल अब यसरी समिन्सीले केही यहाँ फरक पाइयो? पाइयो नि। यहाँ हेर त, यसलाई के भने ग न द र ल म ब स अ ङ ज छ आयो कि नै? ओरिजिनल उच्चारण आयो कि नै? आयो हो। छ ख थ फ अ, यति बुझ्यो भने सकियो हो। म्याक्सिममले के गरिदिन्छ भन्दाखेरि ग न द र म ब स अ ज छ ख थ फ ह। यो त मैले छोरीलाई 5 मिनट मात्र रट्टान लाएँ नि, मेरो छोरीले पनि के भन्छ ग न द भन्न सक्छ, तर त्यो होइन, आन्थै हुँदैन। एकदमै के गर्नु पर्यो, नियम जानिदिनु पर्यो। ल अर्को कुरा के छ भन्दाखेरि यति मात्र जानेर भएन, तर यो बिस्तारै नेपाली उच्चारण के हुन्छ, थाल्लाक भन्छ। के भन्छ? थाल्लाक, लोप भएर हटेर जान्छ बिस्तारै, नेपाली अक्षरै हुँदैन हो। यो नेपाली अक्षर नभएर के गर्नु पर्यो, जान्नु पर्यो। अनि अर्को कुरा म्याक्सिमम स्टुडेन्टको बानी के हुन्छ, विद्यार्थीको बानी के हुन्छ भन्दाखेरि रट्टा हान्ने बानी हुन्छ। ग न द र म बस अझ छ क थ प ह सर र भन्न जानिन्छ, तर त्यहीलाई मैले जिगज्याग अथवा उल्टो बनाइदिएँ भने सकियो, आउँदै आउँदैन हो। भोलिको दिनबाट के गर्नु पर्यो, त्यो त्याग दिनु पर्यो। आजैबाट मैले के गर्छु, जिगज्याग पढ्न सक्छु भन्नु पर्यो है त। एकदमै ध्यान दिउँ। अब यसरी के गर्यो, जहिले पनि तिमीहरूको मुख खोलेको हुँदैन, मुख खोलेको हुँदैन अथवा हामी के हुन्छ स्पष्ट उच्चारण गर्न सक्दैनौँ, किन भन्दा अर्काको ल्याङ्ग्वेज हो, अन्य देशको भाषा हो। हामीलाई स्पष्ट हुनलाई के गर्नु पर्यो, सकिन्छ भने हेर त यसरी ग न द। अब मैले के गर्छु, हिजो लेख्दैछु हाक्सेङदुल ताराए फस्यो भन्दाखेरि फलो मी, के भन्न खोजेको फलो मी, विद्यार्थीहरू मसँग भन्नुहोस् भन्दाखेरि मैले यसरी भने। हेर त यो उच्चारण गर्दाखेरि प्रत्येकलाई मैले अगाडि आएर 2 मिनट 3 मिनट यसरी मैले पढाए जस्तो गरेर के गर्छु, पढाउन लगाउँछु। ओके, एकदमै रेडी हुनुपर्छ है त। अब भनौँ हाक्सेङदुल ताराए फोसेयो भन्दाखेरि ने सन्सेङनिम भन्ने सबैले हो। यसरी भन्यो भने ग ग न न द द र र ल ल म म ब ब स स अ अ ङ ङ ज ज छ छ ख ख थ थ फ फ ह ह हो। चारवटा अक्षरको के आएछ, तिखो साउन्ड आएको छैन हो, तिखो अलिक जोडले भनेको के हो, ओरिजिनल हो। यति दिमागमा एकदमै ख्याल गरियो भने अर्कोचोटि हाम्रो कान्तिपुर जस्तै काठमाडौँमा 10वटा शाखा खोले पनि रेडी छु भनेर के गर्नु पर्यो, बस्दियो भनेपछि कोरिया जान पनि पर्दैन। मजाले यहीँ कोरिया जानुभन्दा पहिला यहीँ हामीले के गर्छौँ, घरबाट पैसा माग्नु पनि पर्दैन। ल एकदमै ध्यान दिउँ हो। अब यसरी मैले पढा जस्तो गरेर के गरिदिनु पर्यो, जानिदिनु पर्यो, यो परिभाषा जानिदिनु पर्यो। सबैभन्दा के हो, यति यो परिभाषा एकदमै ख्याल गरिदियो भने चाहिँ पुग्छ। एकदमै के गर्ने, ख्याल गर्ने। अब आजको दिनबाट यो अर्ध अक्षर रहेछन् भनेर एकदमै ख्याल गर्ने। अनि भोलि मैले उठाउँछु ग न द र म, यसरी भन्न पाइँदैन, एकदमै ध्यान दिउँ। ग न द र म ब अ ज छ ख थ फ ह। हेर त कति राम्रो तरिकाले हो। भोलि हामीले लिसनिङ 21 र 22 नम्बरमा यही आइदिन्छ, हामीले छुटाउन सक्दैनौँ। बेस क्लियर छ भने तिमीहरूलाई कहीँ गए पनि छेकिँदैन। ल अब हामीले के गर्यौँ, फर्स्टमा के गर्यौँ, एकल व्यञ्जनबाट 14वटा पढ्यौँ है त। के गर्यौँ, 14वटा पढ्यौँ। मैले एकदमै बिस्तारै पढाउँछु, तर यो भोलि एक एक गरेर यसरी के गर्यो, मैले उल्टो र सुल्टो लगाइदिन्छु, भन्न जानिएन भने हुँदैन। अथवा मैले यसरी गरिदिन्छु, यो सबै के गरिदिन्छु, यसरी हेर त, यसरी के गरिदिन्छु, भोलि हटाइदिन्छु। अब यसरी के गरिदिन्छु, सबै फालिदिन्छु। अब यो पनि फालिदिएँ, यो सबै के गरिदिएँ, फालिदिएँ हो। अब यो हामीलाई आवश्यकै छैन, यो के हो, आवश्यक चाहिँ छैन। एकदमै इक्जाम्पल मैले दिएर पढाउँछु, एकदमै ख्याल गरौँ। अब हेरौँ त, यो भनेको कस्तो हो भन्दाखेरि हामीलाई एबिसिडी पढ्दाखेरि कति कुरा यसरी लेखिदिएको। अब हेरौँ त, यसरी लेखिदियो, जस्तै मानौँ यसरी लेखिदियो AND लेखिदियो। अब सुरु सुरुमा हामीलाई AND आउँछ आउँदैन हो, AND हो, यसरी लेखिदिएको भन्नु। यसको काम छ त इक्जाममा के आउँछ, यो आउँछ कि आउँछ, माथिको आउँछ हो। हामी यो भन्ने भइदिनु पर्यो, के गर्नु पर्यो, माथिको भन्ने पोजिसनमा के गरिदिनु पर्यो, गइदिनु पर्यो है त। ल अनि अर्को कुरा तिमीहरूलाई यहाँ मैले पढाएको कुरा लागू गरियो भने तिमीहरूलाई जहाँ गए पनि के गरिन्छ, जानिन्छ, एकदमै क्लियर गरिन्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि म्याक्सिममलाई मलाई दुःख लागेको कुरा के भन्दाखेरि सार्टिलेसन पढेर आयौँ, लगभग के गर्यौँ, म बेसी कुरा कम्प्लिट गरेर आएँ भन्छन्। हिजो आजै आएको छन् तिमी जस्तै अहिले पनि यहीँभित्र कतिजना छन्, दुई तिनजनालाई सोधिसकेँ। तिमीहरूले पनि के भन्छौ, छाउँ भनेको के भन्दाखेरि टाउको यसरी कनान्छ, टाउको कनाउने हुनु भएन। छाउँ भनेको के, व्यञ्जनबाट भन्ने हुनु पर्यो। बाइचान्स तिमीहरूलाई मैले काहीँ टिचरको के भयो अफर भइदियो, कोरियन भाषा टिचरको अफर भइदियो भने मैले पठाउँदा पठाइदिएँ, त्यहाँ इन्टरभ्यू लगिदियो भने सोधिदियो कोरियन क ख जम्मा कतिवटा हुन्छन् भन्दा 36वटा हुन्छन् भनेर नाक बढाएर भयो त भएन हो। कोरियन क खलाई के भनिन्छ भन्दाखेरि टाउको कनाएर भयो त भएन हो। मसँग पढेको स्टुडेन्टले म परिपक्व छु, कोरियन क ख कतिवटा हुन्छन् भन्दाखेरि 19वटा हुन्छन् भन्न जानु पर्यो। कोरियन क खलाई के भनिन्छ कोरियामा भन्दाखेरि छाउँ भनिन्छ भन्न सक्नु पर्यो। छाउँ भनेको के भन्दाखेरि व्यञ्जनबाट भन्न जानु पर्यो अथवा क ख भन्नु पर्यो हो। यति मात्र जानियो भने सकियो। ल अब हामीले सिङ्गल व्यञ्जनबाट पढ्यो, अब हामी पढ्छौँ डबल व्यञ्जनबाट। अब हामी कोरियनमा दुईमा जान्छौँ। एक नम्बरमा हामीले सिङ्गल अथवा खिबोन छाउँ पढ्यो भन्दाखेरि अब हामी जान्छौँ। ल ध्यान दिएर हेरौँ है त, यसलाई भन्दो रहेछ ख्याप छाउँ। ल ध्यान दिएर हेरौँ है त। अब ख्याप छाउँ भनेको के रहेछ, डबल डबल व्यञ्जन वर्ण। कतिवटा हुँदो रहेछन्, पाँचवटा। एकदम ख्याल गर्ने। 14वटा सिङ्गल अथवा खिबोन छाउँ पढ्यो भने बाँकी रहेको कतिवटा हो, पाँचवटा हो। एकदमै के गरौँ, ध्यान दिउँ है त। ल अब यसरी मैले सर गर्छु, हेर्नुहोस् त, ग ग भएर यहाँ डबल भइदियो। यसको उच्चारण के हुँदो रहेछ, क। अब द द यहाँ गएर के भइदियो, त अथवा त। अब यसलाई मैले पोस्टमा के गरिदिएँ, क आदि क गरिदिएँ है त। ल त्यसपछि अब अर्को गएँ ब ब, अब यहाँ गयो ब ब, डबल भयो, ब ब के हुँदो रहेछ, प अथवा प। अब गयौँ हामी, यसलाई भन्दो रहेछ स स, अब गयौँ डबल भइदियो। अब स स, सिङ्गल स स भएपछि के हुँदो रहेछ, मोटो स, के भइदियो, स। अब अर्को गएँ म, यसलाई के भनेछौँ हामीले, ज ज ज ज भएर के भइदियो, यहाँ डबल अक्षर भइदियो, के भइदियो, च, के भइदियो, च। ल अब यति मैले लेखिसकेपछि एकदम ध्यान दिएर हेरौँ। अब यहाँ हामीले सिङ्गल सिङ्गल, अब यो हामीले सिङ्गल बुझेपछि डबल अनिवार्य के गरिन्छ, बुझिन्छ। सिङ्गल सिङ्गल जहिले पनि के हुन्छ, डबल। हेरौँ त यो डबल भनेको के हो, हामीले दुईटा सिङ्गल सिङ्गल डबल है त। ल यति मात्र जानेर भएन, यसको पछाडि के हुन्छ, मैले भनेको छु एकदमै परिभाषा के हुनुपर्छ, बुझ्नुपर्छ। परिभाषा बुझियो भने मजाले के गरिन्छ, घरमा बस्दा पनि बुझिन्छ, अब अथवा यहीँ हामी क्लासरुममा पनि मजाले बुझ्न सक्छौँ। सबैले ध्यान दिएर के गर्ने, एकदमै परिभाषा हेर्ने। ल मैले लेख्दिएँ 5वटा डबल अर्ध, के रहेछ? अर्ध। अर्ध भनेको के भनेको छु मैले? आधा भनेको छु। 5वटा डबल अर्ध के हुन्? व्यञ्जन वर्ण, व्यञ्जन वर्णहरू हुन्, व्यञ्जन वर्णहरू हुन्। यिनीहरूको के? 죄송합니다. अर्ध के हुन्? व्यञ्जन वर्ण, व्यञ्जन वर्णहरू हुन्, व्यञ्जन वर्णहरू हुन्। यिनीहरूको उच्चारण पनि अर्ध हुन्छन् र गरिन्छन्। यिनीहरूलाई लेख्नु परेमा अक्षरको तल झुन्डाएर मात्र लेखिन्छन्। ल अब यति ध्यान दिएर हेरौँ त। अब मैले यो किन परिभाषा लेखिदिएँ भन्दाखेरि हामीले घरमा अथवा घरमा तिमीहरूको कसैले दाइले हेर्ला, कसैले बहिनीले हेर्ला, अर्कोचोटि कसैले अङ्कलको छोराले हेर्नु पर्यो भने सर र यो परिभाषा जान्दाखेरि हुन्छ। ल हेरौँ त, 5वटा डबल अर्ध व्यञ्जन वर्ण हुन् गरे। अब डबल भनेको के हो? दुईटा भनेको छौँ। अर्ध भनेको के? आधा। के हुन् गरे? व्यञ्जन वर्णहरू हुन्। यिनीहरूको उच्चारण पनि अर्ध हुन्छन् र गरिन्छन्। यिनीहरू लेख्नु परेमा अक्षरको तल झुन्डाएर मात्र लेखिन्छन्। हो, यसरी के गरिन्छन्? लेखिन्छन् गरे है त। एकदमै के दिउँ, ध्यान दिउँ। यसरी हेरौँ त, आदि अक्षर जति कहाँ लेखिन्छ? लेख्नु परेमा अक्षरको तल झुन्डाएर मात्र लेखिन्छ। त्यसैले हामीले के भनेका छौँ? फाच्छिम भनेका छौँ। हो, फाच्छिम भनेकै अक्षर अथवा अक्षरको तल झुन्डिएर आउने अर्ध व्यञ्जन वर्णलाई के भनिन्छ? फाच्छिम भनिन्छ भनेको छु। हेर त, तल कहाँ गरिन्छ? झुन्डाएर लेखिन्छ भनेको छ। अब यसको मैले अलिक ब्रिफिङ गरेँ। सिङ्गल सिङ्गल के हुँदो रहेछ? डबल हुँदो रहेछ। उच्चारण के भयो? क क। एकदम छोटो तरिकाले अलिकति डबल हुने भएको हुनाले मैले यसरी यो पनि लेख्दैछु, यो पनि हाम्रो क हो। तर कोरियनहरूले जहिले पनि के गर्छन्? क क, त्यसपछि त त, त्यसपछि प प, त्यसपछि स स, त्यसपछि च च। हो, यति मात्र जान्नुपर्छ। क त प स च यसरी भन्न मिल्दैन, किन भन्दाखेरि अहिले यिनी अक्षरहरू के छन्? पूर्ण छैनन्, अपूर्ण छन्। के छन्? अपूर्ण। अर्ध व्यञ्जन वर्ण भनेपछि आधा मात्र उच्चारण हुन्छन् र गरिन्छन् भनेको छ। एकदमै ध्यान दिएर यसरी हामीले पढ्यौँ। अब हेरौँ त, the the हेरौँ त, अस्ति पनि मैले द भनेको थिइनँ, द ड के भइदियो? त भइदियो। उच्चारण के भन्छ? त क। यसरी हेर त, यो पनि सिङ्गल ब ब, यहाँ गएर के भयो? डबल भइदियो, ब ब प भइदियो है त। यहाँ हेरौँ त, प प, त्यसपछि स स भएर पातलो स भएपछि के हुँदो रहेछ? मोटो स हुँदो रहेछ। के हुँदो रहेछ? मोटो स। हेरौँ त, स स, त्यसपछि हेरौँ त ज ज भएर के हुँदो रहेछ? च। हेरौँ त, च च। हो, अब हामीले यतिको बुझ्यौँ भनेपछि के गर्नुपर्छ? के गर्नु पर्दैन। अब यसरी मात्र जानेर भएन। अब यो हाम्रो के हो? अर्ध डबल व्यञ्जन वर्ण हुन्। अब हामीले यसको के हुन्छ? यो संरचना मात्र कसरी बनेको भन्ने हो, यसको के छ? कामै छैन। मैले यो के गरिदिएँ?
हटाइदिएँ, यो के गरिदिएँ? हटाइदिएँ। अब डाइरेक्ट हामीले के गर्नु पर्यो? यति मात्र जान्नु पर्यो। अब अनि यो पनि पछि बिस्तारै के हुन्छ? नेपाली के गरिन्छ? लोप गरिन्छ। सिधै हामीले के गर्नु पर्यो? डाइरेक्ट यसरी के जान्नु पर्यो? यो के हो भन्नु पर्यो? क हो। यो के हो? त। यो के हो? प। यो के हो? स। यो के हो? च भन्नु पर्यो। अब यति मात्र भएन, मैले फान्दै भन्छु के भन्नु पर्यो? च, स, प, त, क हो। तलको माथि, माथिको तल गरियो भने हामीले के गर्छौँ? स्पष्टसँग के गर्छौँ? कोरियनमा क ख आएको भन्ने मानिन्छ। हो, जबसम्म के हुन्छ हामीले यसरी सर र उच्चारण गर्दैनौँ तबसम्म हामीलाई के भन्ने क ख आएको मान्दैन। एकदमै के गर्नु पर्यो? ध्यान दिएर के गर्नु पर्यो? उच्चारण गर्नु पर्यो है त। अनि अर्को कुरा, भोलि यसरी मात्र हुँदैन, मैले के गरिदिन्छु? सिधै के गरिदिन्छु? यसरी के लेखिदिन्छु? यो के हो भन्दाखेरि के भन्नु पर्यो? च भन्ने हुनु पर्यो। त्यसपछि यो के हो भन्दाखेरि के भन्नु पर्यो? यो के हो भन्दाखेरि क हो भन्नु पर्यो। अब त्यसपछि फेरि यो गयौँ, यो के हो भनेर लेख्दाखेरि के भन्नु पर्यो? त भन्नु पर्यो। अनि त्यसपछि यो के हो भन्दाखेरि के भन्नु पर्यो? क भन्नु पर्यो। त्यसपछि अर्को हामीले के गरौँ अर्को भन्दाखेरि यो के हो भन्दाखेरि स भन्ने भइदिनु भयो। यति मात्र यसरी जानियो भने चाहिँ बल्ल हामी के गरिन्छ? अगाडि गइन्छ, बल्ल के गरिन्छ? भवेल साउन्डसँग अथवा के मुमसँग समायोजन गरेर बल्ल के हुन्छ? पुरा अक्षर बनिन्छ। अब अहिलेसम्म मैले अपूर्ण अक्षर आधा अर्ध व्यञ्जन मात्र पढाएको छु। कतिवटा? खिबोन छाउम 14वटा, ख्याप छाउम कतिवटा? 5वटा। अहिलेसम्म के गरिरहेको छु? तिमीहरूलाई सिकाइरहेको छु। अब यो कण्ठ गर्यो भने चाहिँ बल्ल मैले भोलिको पाटोमा के गर्छु, भोलिको क्लासमा के गर्छु, यिनीहरूलाई कसरी के गर्ने त पुरा अक्षर बनाउने, कसरी पुरा अक्षर के गर्ने जोड्न सिक्ने, पुरा अक्षर कसरी बनाउने भन्ने कुरो एकदमै के हुन्छ, क्लियर हुन्छ। त्यो बनाउनु भन्दा पहिला हामीलाई के जान्नु पर्यो, यो 19वटा छाउम अलरेडी आउनु पर्यो है त। यसरी गरियो भने चाहिँ केही गर्नै पर्दैन, कोरियन भाषा सजिलो छ। एकदमै ध्यान दिएर पढौँ। 2 घन्टा पढ्ने ठाउँमा आधा घन्टा मात्र पढौँ, मजाले के गरौँ, एकदमै फ्रेस भएर दायाँ बायाँ दिमाग नलगाएर मजाले ध्यान दिएर पढाउँ त केही गर्नै पर्दैन। हामीले के गर्छौँ, दिनमा कति घन्टा, 4 घन्टा पढ्यौँ भन्छौँ, 4 घन्टामा के गर्छौँ, 4 घन्टा के गर्छौँ, दुईटा दिमागले पढ्छौँ। यता मोबाइल पनि चलाइदिए हुन्छौँ, टिकटक आएको हुन्छ, टिकटक आयो भने चाहिँ हाँसिदिए हुन्छ, ख ख भने चाहिँ हे हे गरिदिए हुन्छ, त्यो होइन। तर 2 घन्टा 4 घन्टा पढ्नेमा 2 घन्टा पढिदिनुहोस्, 2 घन्टा के गरिदिनुहोस्, मजाले मोबाइलै के गरेर अफ गरेर मजाले पढिदिनुहोस्, ढुक्क के भइन्छ भइन्छ। मैले यसरी पढाइरहेको छु। अहिले तिमीहरूलाई पनि के यही पोजिसनमा लिएर मैले राम्रो रिजल्ट निकाल्नको लागि मैले फास्ट लग्दैन, एकदमै स्लो भएर बिस्तारै पढाउँछु। तर तिमीहरूलाई मैले 6 महिनाको के 8 महिनासम्म पनि पढाउन सक्छु, तर मैले पढाएपछि कन्फर्मै के हो, कोरियन भाषा पढ्न सक्छु, कोरियन भाषा पढाउन सक्छु, टिचर हुन्छु, गाइडलाइन गर्न सक्छु, टपिक गर्न सक्छु भनेर मात्र सोच त, जे गरे पनि सकिन्छ। ल अब मैले यति मात्र भने, यति मात्र अब हाम्रो के भयो, आजको क्लास के भयो, क ख को मात्र भयो है त। के भयो, छामको मात्र के भयो, बेसिक सिकियो। अब के गरौँ, भोलि यिनीहरूलाई मजाले के गरौँ, सबैजनाले जति पनि छौँ हामी एकदम क्लियर भएर के गरिदिउँ, आइदिउँ। बल्ल के गरिन्छ, अनि हामीले के गर्छौँ, यसरी के गर्छौँ, फेरि हामीले छाउसँग के गर्छौँ, मोम समायोजन गर्नलाई खिबोन मोम, त्यसपछि इजुङ मोम, फोका मोम अथवा एकल स्वरबाट डबल स्वरबाट हामीले 10 प्लस 11 गरेर 21वटा जान्यौँ भने चाहिँ पहिला हामीले 10 खरी पढ्न थाल्छौँ, त्यसपछि 11 खरी पढ्यौँ भने चाहिँ बल्ल अब हामीले जस्तो प्यासेज पनि के गर्न सक्छौँ, सर र पढ्न सक्छौँ अथवा लेख्न सक्छौँ। हो, त्यो पोजिसन हुनको लागि हामीलाई के चाहिन्छ, आधारभूत कुराहरू अथवा बेसिक कुराहरू के हुन्छ, एकदमै के हुन्छ, इम्पोर्टेन्ट हुन्छ अथवा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले एकदमै ध्यान दिएर गरौँ। अनि अर्को कुरा, अब हामी आज क्लासको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब हाम्रो के भयो, क्लास लगभग लगभग आजको क्लास अन्त्य हुन गइरहेको छ। त्यो गर्नुभन्दा पहिला मैले के भनेको छु भन्दाखेरि, अब भोलि तिमीहरूले प्रत्येकले के भनेको छु, मैले हिजो पनि भने अस्ति पनि भनेको छु, 4वटा कपी अनिवार्य हुनुपर्छ है त।
उहाँ सबैजनाको चारवटा कपी अनिवार्य हुनुपर्छ। सुक्चे भनेको के भनेको छु? गृह कार्य हो। दुईटा के को हुनु पर्यो? गृह कार्यको कपी हुनु पर्यो। दुईटा के को हुनु पर्यो? अन्य कपी हुनु पर्यो। एउटा डेली मैले के गर्छु, मैले यहाँ लेखिदिन्छु, तिमीहरूले त्यहाँ मजाले लेख्नु पर्यो। अहिले त अझ कमै लेखिन्छ, भोलि ग्रामरमा म भात खान्छु भन्दाखेरि नेपालीमा लेखिदिन्छु, कोरियनमा तिमीहरूले लेख्नु छनुन फाबुल मक्सुमनिदा, छनुन फाबुल मगयो। अब हामीले औपचारिक शिष्ट भाषा पनि बनाउन सक्छौँ, अनौपचारिक शिष्ट भाषा पनि बनाउन सक्छौँ, फानमाल पनि बनाउन सक्छौँ। हो, त्यसरी प्रत्येक हामीले के गर्छौँ, सुगी। सबैभन्दा मैले के भनेको छु, सुगी। हेर्नु त, सुगी लेखाइलाई मैले के गरेको छु, एकदमै के गरेको छु, फोकस गरेको छु। जसले लेख्न जान्छ उसले पढाउन पनि जान्छ, उसले टपिक पनि क्लियर गर्न सक्छ, एकदमै माइन्ड लगाएर पढौँ। हो, अब यसरी भनेर चारवटा कपीको मैले बारेमा ब्रिफिङ गर्दै थिएँ। दुईटा सुक्चे कपी, कति? दुईटा सुक्चे। अब यो लेख्न जान्ने भइए छैन, यसलाई के भनेको छौँ मैले यसरी सुक्चे भनेको छु। के भनेको छु? सुक्चे। गृह कार्य, गृह कार्यको कपी भनेको छु। हो, अब दुईटा सुक्चे किन, मेरो टाइमै हुँदैन, म एक्लै टिचर हुनाले अलिक टाइम पनि पुग्दैन, त्यसैले एउटा कपीमा सुक्चे दिन्छु। अब भोलि तिमीहरूले के गर्नु पर्यो, 7 पेज लेखेर आउनुपर्छ। कति पेज? 7 पेज। 3 पेज चार्ट, सुरुमा मैले बनाएको चार्ट, त्यसपछि दोस्रो भनेको के, क ख खिबोन छाम, त्यसपछि तेर्सो भनेको के भयो, डबल अर्ध व्यञ्जनबाट अथवा ख्यप छाम। हो, 3 3 6 अथवा एक पेज के लेख्नु पर्यो, यो सर लेखेर आयो भने चाहिँ भोलि मजाले कन्फर्म भइन्छ, लेखाइमा पनि क्लियर भइन्छ। त्यसपछि हामीले अक्षर पनि हुन्छ, निन्द्रा पनि लाग्दैन। एकदमै लेख्ने बानी के गरौँ घरमा, वा सम्पूर्ण लेख्ने भयो भने चाहिँ मजाले अर्कोचोटि के गरिन्छ, म जस्तो के भइन्छ, टिचर भएर बस्न पनि सकिन्छ। मैले कन्फर्मै भन्छु, मैले बकाइदा साथ सबैलाई त्यही भनेको छु, कोरियन भाषा भनेको सबैभन्दा उत्तम अथवा एकदमै इम्पोर्टेन्ट भनेकै के हो, लेखाइमा एकदमै ध्यान दिनुपर्छ। त्यसैले अब हाम्रो क्लास आजको के भयो, यति भन्दै क्लासलाई के गर्छु मैले अन्त्य गर्न चाहन्छु। तर भोलि सबैले सबैभन्दा विपिन सरले के भन्नुभएको छ, सुक्चे कतिवटा छ, 7 पेज छ भनेर एकदमै ध्यान दिएर भोलि अगाडि मेरो अगाडि आएर कपी मलाई सबैले बुझाउने र जाँदाखेरि के भन्ने, आउँदाखेरि के भन्ने, अस्ति फर्स्ट डेमा लेखेको, फर्स्ट पहिलो दिनमा लेखेको के कुराहरू एकदमै के गर्ने, लागू गरिदिने है त। ल, यति भन्दै आजको क्लास मैले के भनेको छु, फर्स्टमा के पढियो, खिबोन छाउँ, त्यसपछि कति हुन्छन् भनेको थिएँ मैले 19वटा, त्यसपछि सेकेन्डमा के पढ्यो, ख्यप छाउँ। ख्यप छाउँ भनेको के भनेको छ, डबल व्यञ्जनबाट कतिवटा, 5वटा। अब हामी कखमा केही छौँ छैन, 19वटा कख भोलि उल्टो सुल्टो तल माथि दायाँ बायाँ जहाँ भन्दाखेरि लेख्दाखेरि पनि सर सर भन्ने भएर सबैजना आउनुहोला भन्दै आजको यस क्लासलाई मैले के गर्छु, सबैबाट म छुट्टिने अथवा बिदा हुने अनुमति माग्न चाहन्छु। नेल फोप्सिदा खामसामनिदा। धन्यवाद।